लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगका विभिन्न तहका परीक्षाहरूको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको भिडियोमा समसामयिक घटनाक्रमहरूसँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरहरूको आठौं श्रृङ्खला लिएर 25वटा प्रश्नहरू लिएर उपस्थित भएको छु। यसभन्दा अगाडि समसामयिक घटनाक्रमहरूको 7वटा भिडियोहरू, 7वटा श्रृङ्खलाहरू बनाएको छु। च्यानलमा गएर भिजिट गर्न सक्नुहुनेछ। आठौं श्रृङ्खला सुरु गरौँ प्रश्न नम्बर 176बाट। 9 आइसिसी च्याम्पियनसिप ट्रफी क्रिकेट प्रतियोगिता 2025 को विजेता राष्ट्र कुन हो? यसको सही उत्तर हो भारत। र भारत विजेता बनेको छ भने उपविजेतामा न्युजिल्यान्ड रहेको छ। यो क्रिकेट प्रतियोगिताको आयोजक राष्ट्र रहेको छ पाकिस्तान र युएई। यसमा सहभागी टिम सङ्ख्या 8वटा देशहरू रहेको छ: Bharat, Pakistan, New Zealand, Bangladesh, Australia, दक्षिण अफ्रिका, इङ्ल्यान्ड र अफगानिस्तान। यिनीहरूमध्ये अफगानिस्तान पहिलो पटक सहभागी भएको हो र यसभन्दा आगामी संस्करण दशौं संस्करण 2029 भारतले आयोजना गर्ने भएको छ। प्रश्न 177, सौर्यमण्डलका 7वटा ग्रह एकैसाथ देखिने एउटा दुर्लभ तथा अद्भुत खगोलीय घटनालाई वैज्ञानिक भाषामा के भनिन्छ? यसको सही उत्तर रहेको छ ग्रेट प्लानेटरी अलाइनमेन्ट। प्रश्न 178, हाडीकोट कुन जिल्लामा पर्दछ? हाडीकोट कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो बागलुङ जिल्लामा। प्रश्न 179, पर्पल रिभोल्युसन भनेर कुन आन्दोलनलाई चिनिन्छ? पर्पल रिभोल्युसन भनेर कुन आन्दोलनलाई चिनिन्छ? यसको सही उत्तर हो सन् 2005मा इराकमा भएको आन्दोलनलाई पर्पल रिभोल्युसन भनेर चिनिन्छ। प्रश्न 180, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा विमानस्थलको सङ्ख्या कति रहेको छ? जम्मा यसको सही उत्तर रहेको छ जम्मा 53वटा र 53वटा मध्ये नियमित उडान गर्न सक्ने र कालोपत्रे विमान स्थलको सङ्ख्या 41वटा रहेको छ। त्यस्तै 12 महिना सञ्चालन हुने विमानस्थलको सङ्ख्या 37वटा छ भने नियमित उडान भइरहेको विमानस्थलको सङ्ख्या जम्मा 33वटा मात्रै रहेको छ। प्रश्न 181, राष्ट्रिय जनगणना 2078 अनुसार रामेछापपछि जनसङ्ख्या वृद्धि दर सबैभन्दा कम भएको नेपाली जिल्ला कुन हो? यसको सही उत्तर हो खोटाङ। सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर अर्थात् ऋणात्मक जनसङ्ख्या वृद्धि दर भएको चाहिँ सबैभन्दा धेरै रामेछाप, त्यसपछि खोटाङ, त्यसपछि मनाङ, त्यसपछि भोजपुर अनि तेह्रथुम रहेको छ। र यो सम्झिने सूत्र जस्तो रहेको छ, राखोम भोते भनेर सम्झिनु पर्नेछ, राखोम भोते। प्रश्न 182, जनसङ्ख्या वृद्धि दर कम भएको जिल्ला कतिवटा छन्? यसको सही उत्तर हो 34वटा। प्रश्न 183, राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी भएको जिल्ला कुन हो? यसको सही उत्तर हो भक्तपुर। र जनसङ्ख्या वृद्धि दर एकदमै धेरै भएका जिल्लाहरूको क्रम भक्तपुर, दोस्रोमा रूपन्देही, तेस्रोमा चितवन, चौथोमा बाँके र पाँचौँ नम्बरमा झापा रहेको छ। यसलाई सम्झिने अगाडि अगाडिको नाम अक्षरहरू सम्झिने भरुची बाझा, भरुची बाझा भनेर सम्झिनु पर्नेछ। प्रश्न 184, कोप 21 अर्थात् पेरिस सम्झौतामा नेपालले सन् 2030 सम्ममा कति प्रतिशत घरधुरीले विद्युतीय चुलो प्रयोग गर्ने गरी प्रतिबद्धता जनाएको छ? कोप 21 अर्थात् पेरिस सम्झौतामा नेपालले सन् 2030 सम्ममा कति प्रतिशत घरधुरीले विद्युतीय चुलो प्रयोग गर्ने गरी प्रतिबद्धता जनाएको छ? यसको सही उत्तर हो 25%। प्रश्न 185, राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ पछि सबैभन्दा धेरै जनसङ्ख्या कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हो मोरङ जिल्लामा। र सबैभन्दा बढी जनसङ्ख्या भएका पाँचवटा जिल्लाहरू क्रमैसँग भन्दाखेरि काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी रहेको छ। र यसलाई सम्झिनको लागि कामोरु झासु भनेर सम्झिनु पर्नेछ, कामोरु झासु। प्रश्न 186, राष्ट्रिय जनगणना 2078 अनुसार मनाङपछि सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? यसको उत्तर छ मुस्ताङ। र सबैभन्दा कम जनसङ्ख्या भएका पाँचवटा जिल्लाहरू क्रमैसँग भन्दाखेरि मनाङ छ पहिलोमा, त्यसपछि अलि बढी हुनेमा मुस्ताङ छ, त्यसपछि अझै बढी हुनेमा डोल्पा अनि रसुवा अनि हुम्ला रहेको छ। यो सम्झिनका लागि भनेको पाँचवटा जिल्लाहरू, कम जनसङ्ख्या भएका पाँचवटा जिल्लाहरू सम्झिनको लागि ममुडो रहु भनेर सम्झिनु पर्नेछ, ममुडो रहु। प्रश्न 187, संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा मनाउने निर्णय गरेको छ? यसको सही उत्तर हो सन् 2025लाई। प्रश्न 188, दण्डपानी नन्दकुमारी अर्याल स्मृति राष्ट्रिय पुरस्कार 2081 प्राप्त गर्ने व्यक्तित्व को हुन्? दण्डपानी नन्दकुमारी अर्याल स्मृति राष्ट्रिय पुरस्कार 2081 प्राप्त गर्ने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ मोहना अन्सारी। प्रश्न 189, विश्वमा 2035 सम्ममा कार्बन उत्सर्जन कति प्रतिशतले घटाउने लक्ष्य राखिएको छ? यसको उत्तर छ 60% र सन् 2030 सम्ममा कार्बन उत्सर्जन 43% घटाउने लक्ष्य रहेको छ भने 2035 सम्ममा कार्बन उत्सर्जन 60%ले घटाउने लक्ष्य लिइएको छ। प्रश्न 190, 90-70-90 लक्ष्यसहितको रणनीति केसँग सम्बन्धित छ? 90-70-90 लक्ष्यसहितको रणनीति केसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ विश्वमा पाठेघरको मुखको क्यान्सरको निवारणसँग सम्बन्धित छ र पाठेघरको मुखको क्यान्सरबाट सुरक्षित हुनको लागि HPV खोप दिइने गरिएको छ। यो 90-70-90 लक्ष्यसहितको रणनीति अन्तर्गत 90% बालिका वा किशोरीलाई पूर्ण खोप दिइसक्ने, 70% महिलालाई उच्च स्तरको स्क्रिनिङ विधिबाट 35 वर्षसम्म पहिलो पटक र 45 वर्षमा फेरि पाठेघरको मुखको क्यान्सरको पहिचान गर्ने तथा पाठेघरको मुखको क्यान्सरबाट प्रभावित 90% महिलाको यथोचित एवं यथाशीघ्र उपचार गर्ने लक्ष्य लिएको छ। यो 90-70-90 को अर्थ यस्तो लाग्दछ है त। प्रश्न 191, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा घुम्न आउने पर्यटकको प्रमुख गन्तव्य कुन हो? यसको उत्तर रहेको छ लुम्बिनी। प्रश्न 192, करुणा कृतिका लेखक को हुन्? करुणा कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ राधिका शाक्य। यो अस्ति भर्खरै विमोचन भएको कृति हो र यो सोध्न सक्ने अलि महत्त्वपूर्ण प्रश्न पनि जस्तो लाग्छ मेरो विचारमा। प्रश्न 193, 2024 को कोपा अमेरिका जितेको अर्जेन्टिनाले सोही शीर्षकको कतियौँ पटकको उपाधि हात पारेको छ? अर्थात् अर्जेन्टिनाले कोपा अमेरिका 2024 जितेपछि कतियौँ पटक त्यो कोपा अमेरिका जितेको छ भनेर प्रश्न गरिएको हो। यसको सही उत्तर रहेको छ 16औँ पटक जितिसकेको छ। र दोस्रो सबैभन्दा धेरै कोपा अमेरिका जित्ने मुलुक चाहिँ उरुग्वे रहेको छ। उरुग्वेले 15 पटक जितेको छ। र यसपालिको 2024 को उपविजेता कोलम्बियाले चाहिँ हालसम्म एक पटक मात्रै उपाधि जितेको छ सन् 2001 मा। प्रश्न 194, आर्थिक सर्वेक्षण 2080-81 अनुसार औसतमा प्रति उद्योग रोजगारी सङ्ख्या कति रहेको छ? यसको उत्तर छ 75 जना। प्रश्न 195, रातो बाँदर र बँदेललाई कृषि हानिकारक वन्यजन्तु कहिले घोषणा गरिएको छ? यसको उत्तर हो 2081 माघको 10 गते कृषि हानिकारक वन्यजन्तु भनेर घोषणा गरिएको छ। प्रश्न 196, नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठको निधन कहिले भएको हो? यसको उत्तर छ 2081 फागुनको 16 गते। प्रश्न 197, दिगो विकास प्रतिवेदन 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर हो 95औँ स्थानमा। प्रश्न 198, हेन्ली पासपोर्ट इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर हो 101औँ स्थानमा रहेको छ। प्रश्न 199, तलका मध्ये कुन राष्ट्रिय गौरवको आयोजनाभित्र पर्दैन? यो प्रश्न यता शिक्षकतिर मावि 2080 मा सोधिएको प्रश्न हो र यहाँ अप्सनहरू दिएको छ भेरी बबई डाइभर्सन, काठमाडौँ मधेस द्रुत मार्ग, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, मध्य पहाडी लोकमार्ग छ। यसमध्ये राष्ट्रिय गौरवको आयोजनाभित्र नपर्ने आयोजना चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम पर्दैन। प्रश्न 200, सबैभन्दा सुरुमा स्थापना भएको संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था कुन हो? यसको उत्तर छ अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ र यो स्थापना सन् 1865 मे 17 रहेको छ। र यो अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, संयुक्त राष्ट्रसङ्घमा विशिष्टीकृत भएका विभिन्न संस्थाहरू छन्, तिनीहरूमध्ये सबैभन्दा पहिला स्थापना भएको संस्था रहेको छ। हवस् त, आजको भिडियो यति नै गर्न चाहन्छु। बाँकी प्रश्नहरू लिएर अर्को श्रृङ्खलामा फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्म च्यानलमा भएका अन्य भिडियोहरू भिजिट गर्दै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक र कमेन्ट गरिदिनुहोला। धन्यवाद।